क्यानको लापरवाही। अब हामीलाई दबाब छ किनभने सातवटा म्याच हार्यौँ। अबको जुनै पनि म्याच हामीलाई इम्पोर्टेन्ट छ, जित्नु नै पर्छ। कहाँ हामीले टेस्ट राष्ट्रसँग हुन्छौँ भनेर सोचिरहेको थियौँ। अब त ओडिआई स्ट्याटस बचाउनु पनि गाह्रो भइसक्यो। क्यानलाई के भन्छु भने धेरै हामी इन्डिया इन्डिया भन्यौँ, के भयो? गुजरात बडौदासँग सिरिज खेलेर एसिसी प्रिमियर कपमा हङकङसित पनि हार्न पुग्यौँ र वर्ल्ड कपमा पनि एउटा पनि जितेको होइन। अनि के भयो? एनसिएमा ट्रेनिङ गर्नु गएको भनेको होइन, के सिकेर आयो? झन् क्याप्टेन र दिपेन्द्र सिंह ऐरीलाई क्यानले त्यत्रो पैसा खर्च गर्यो, लास्टमा के पायो? खराब क्याप्टेनसिप हेर्न पायौँ। रोहित, यही हो 2 महिना बसेको फल? तपाईहरुलाई फ्यानहरुको सराप लाग्छ। महिनामा 1 लाख रुपैयाँ लिनुहुन्छ, यही हो पर्फर्मेन्स? क्यानलाई म के भन्छु भने यो एनपिएल बन्द गर्नु। यहाँ टिमको घण्टा बजिरहेको छ, तपाईहरु चाहिँ एनपिएलको बारेमा कुरा गर्नु। विनोद दास, यो तपाईले गरेको म्यानेजमेन्ट भएन। तपाईको साटोमा शक्ति गौचनलाई राखेको भए क्यान कहाँ पुग्थ्यो? त्यति एउटा टियु क्रिकेट ग्राउन्ड राम्रो बनाउनु सकेको छैन। त्यहाँ हेर्नु क्यानबोर्ड, शक्ति गौचनलाई 9 महिनामा एक्स्ट्रा टेक ओभर बनाएर देखायो। हो, थाहा छ विनोद कुनवालले बनाएको हो भनेर, तर त्यहाँ हात पसिना त्यहाँ पुरै टिमको छ। नभए त्यत्तिकै बनाउँछ 9 महिनामा क्रिकेट ग्राउन्ड? वर्ल्डको सबैभन्दा फास्टेस्ट होला। अबको 2 महिनाभित्र फ्लडलाइटको काम पनि सम्पन्न भएर स्ट्यान्डको काम भइरहेको छ। अबको एक वर्षभित्र त्यो ग्राउन्डमा रातिको म्याच पनि खेलाउनु पाउँछ। र टियुमा फ्लडलाइट राख्नु पनि 2 वर्ष भइसक्यो। घरि के भन्छ, घरि के भन्छ। यस्तै हो क्यान? यस्तै हो भने चल्दैन। विनोद कुमारले एक्लै क्रिकेट स्टेडियम बनाइसक्यो। हामी चाहिँ 27 वर्ष भइसक्यो त्यही टियुमा घाममा खेलेको हेर्नुपर्ने हामीले। अब केपी ओलीले 300 दिनमा भनेको छ। 300 दिनमा 100 दिन कटिसक्यो। एउटा बिल्डिङ मात्रै बनाएको छ र बाउन्ड्रीलाई अलिकति पछाडि ढकेलेको छ। त्यसपछि त केही पनि गरेको छैन। बनायो 300 दिनमा टियुलाई।